यूहन्ना 1 अध्यायको 1, 2 र 3 पद अनि 14 पदलाई म तपाईहरुको बीचमा पाठ गर्नेछु। आदिमा वचन हुनुहुन्थ्यो भनेको सुरुमा है, त्यो अब त्यो पहिला सबैभन्दा पहिला कहाँ कहाँ यो अनन्त आदिमा वचन हुनुहुन्थ्यो। यहाँ वचनलाई व्यक्तिलाई झैँ सम्बोधन गरिएको छ, हुनुहुन्थ्यो है। हामी कसलाई भन्छौँ हुनुहुन्थ्यो भनेर? व्यक्तिलाई भन्छौँ नि हैन। यहाँ वचनलाई त्यसरी सम्बोधन गरिएको छ, वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। चलो भन्नुहोस् त, वचन नै परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो, वचन आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। सबै थोक उहाँद्वारा अर्थात् वचनद्वारा बनिए र बनिएको कुनै पनि थोक उहाँ बिना अर्थात् वचन बिना बनिएन। हामी भन्छौँ परमेश्वरले सारा संसार बनाउनु भयो, तर परमेश्वरले आफ्नो वचनद्वारा बनाउनु भयो है। वचनद्वारा यो सबै कुराहरू बनियो। अनि 14 पदमा हेऱ्यौँ भने अनि वचन देहधारी हुनुभयो, वचन शरीरमा हुन आउनुभयो। अनि त्यो शरीरमा हुन आउनुभएको वचन चाहिँ प्रभु येशू हुनुहुन्छ, जो अनुग्रह र सत्यताले भरिपूर्ण भई हाम्रा बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एक मात्र पुत्रको जस्तो थियो। आमेन। आजको वचनको शीर्षक यो रहेको छ, परमेश्वरको वचनको अधिकार, the authority of God's word, परमेश्वरको वचनको अधिकार। आमेन। हामीले भर्खर पढेको यो खण्डबाट हामीले थाहा पायौँ कि सबै कुरा वचनद्वारा बनियो। परमेश्वरले सबै कुरा वचनद्वारा बनाउनु भयो। अनि अर्को महत्त्वपूर्ण कुरा हामीले के थाहा पायौँ भने वचन नै परमेश्वर हुनुहुन्छ। वचन र परमेश्वर एक हुनुहुन्छ। हालेलुया, आमेन। अनि आज वचन यो परमेश्वरको वचन हो। आमेन। वाह। अनि यो वचन हामीले उठाउँदाखेरि, यो बाइबल हामीले उठाउँदाखेरि यो सत्यता हामीले बुझ्नुपर्छ। यो चाहिँ परमेश्वरले बोल्नुभएको वचन लिखित रूपमा आज हाम्रो बीचमा आएको छ, ताकि यो लिखित रूपमा आएको वचनलाई हामीले ग्रहण गरेर हामीले बोल्न सकौँ अनि यसद्वारा हामी जिउन सकौँ। हालेलुया, आमेन। परमेश्वर बोल्नुहुन्छ। सबैले भन्नुहोस् त, परमेश्वर बोल्नुहुन्छ, किनकि उहाँ जिउँदो हुनुहुन्छ, उहाँ जीवित हुनुहुन्छ। He speaks, उहाँ बोल्नुहुन्छ। अनि प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, परमेश्वर बोल्नुहुने उत्तम माध्यम वा उत्तम तरिका उहाँको वचनबाट हो। परमेश्वर आफ्नो वचनद्वारा हामीसँग बोल्नुहुन्छ। सबैले भन्नुहोस् त, परमेश्वर आफ्नो वचनद्वारा, उहाँको लिखित वचनद्वारा, उहाँको जीवित वचनद्वारा हामीसँग बोल्नुहुन्छ। आमेन। अनि धेरै विश्वासीहरू आफ्नो बाइबल सधैँ बन्द राख्छ अनि परमेश्वर मसँग बोल्नु भएन, परमेश्वर मसँग बोल्नुहुन्न। म तपाईँलाई बताउन चाहन्छु, यदि परमेश्वर तपाईँसँग बोलेको तपाईँ चाहनुहुन्छ भने, परमेश्वरको आवाज तपाईँ सुन्न चाहनुहुन्छ भने, यो पुस्तक छ नि बाइबल, जो परमेश्वरको वचन हो, उहाँ योसँग जोडिनु भएको छ, उहाँ यसमा हुनुहुन्छ। उहाँले बोल्नुभएको वचन लिखित रूपमा हाम्रो बीचमा आएको छ। दोस्रो तिमोथी 3:16 पद अनुसार सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको। कतिवटा इङ्ग्लिस बाइबलमा चाहिँ परमेश्वरले सास फुकिदिनु भयो अनि यो वचन हुन आयो भन्ने लेखिएको छ। गड ब्रिद भन्ने लेखिएको छ त्यहाँनिर। जसरी भूमिको माटोबाट परमेश्वरले मानिस बनाउनु भयो अनि नाकमा जीवनको सास उहाँले फुकिदिनु भयो अनि मानिस जीवित प्राणी भयो, त्यसरी नै म तपाईँलाई बताउन चाहन्छु, यहाँ परमेश्वरले आफ्नो सास फुकिदिनु भएको छ अनि यो जीवित छ। जसरी परमेश्वर जीवित हुनुहुन्छ, उहाँको वचन जीवित छ।
हालेलुया। जसरी परमेश्वर अनन्त हुनुहुन्छ, उहाँको वचन अनन्त छ। हालेलुया। जुन शक्ति र अधिकार परमेश्वरसँग छ, त्यो शक्ति र अधिकार परमेश्वरको वचनमा छ, किनकि परमेश्वर र उहाँको वचन एक हो। सबैले भन्नुहोस् त, परमेश्वर र उहाँको वचन एक हो। आमेन। भजन सङ्ग्रह 107 को 20 पदमा उहाँले आफ्नो वचन पठाउनुभयो र तिनीहरूलाई निको पार्नुभयो। He sent his word and healed them. यहाँ एउटा महत्त्वपूर्ण सिद्धान्त हामी पाउँछौँ परमेश्वरको राज्यको। त्यो चाहिँ के हो भने परमेश्वर आफ्नो वचनद्वारा काम गर्नुहुन्छ। हालेलुया, आमेन। परमेश्वर आफ्नो वचनमा हुनुहुन्छ, उहाँको वचनमा हुनुहुन्छ। परमेश्वर उहाँको वचनद्वारा बोल्नुहुन्छ अनि परमेश्वर उहाँको वचनद्वारा कार्य गर्नुहुन्छ। येशू स्वयं यहाँ उपस्थित हुनुभयो भने उहाँ हामीसँग कसरी बोल्नुहुन्छ, त्यसरी नै परमेश्वरको वचन हामीसँग बोल्दछ। वचन हामीले पढ्दाखेरि, वचन हामीले ग्रहण गर्दाखेरि यो चाहिँ येशू स्वयं यहाँ उपस्थित भएर हामीसँग बोल्नु भएको, हामीलाई सिकाउनु भएको जसरी हामीले यो वचन ग्रहण गर्नुपर्ने हुन्छ। हितोपदेशको पुस्तकमा त्यहाँनिर एउटा बाउले छोरालाई शिक्षा दिएको जस्तो तपाईँले त्यहाँनिर पाउनुहुन्छ। त्यस्तो प्रकारको ढाँचामा हितोपदेशको पुस्तक लेखिएको छ। तर त्यहाँनिर शिक्षा पाउने छोरा चाहिँ तपाईँले आफूलाई राख्नुपर्ने हुन्छ, शिक्षा दिने चाहिँ परमेश्वर हुनुहुन्छ, बुवा। हिजो हाम्रो जवान सङ्गतिमा म वचन बोल्न आएको थिएँ अनि मैले बिचमा भने यो चाहिँ है एउटा बुवाले छोरालाई भनेको जसरी लिनु होला भनेर मैले हाम्रो युथहरूलाई भन्दै थिएँ। आज येशू स्वयं यहाँ उपस्थित हुनुभयो भने है उहाँ तपाईँसँग कसरी बोल्नुहुन्छ होला, कुन शब्दहरूले बोल्नुहुन्छ होला, कुन वचनले बोल्नुहुन्छ होला, कुन आज्ञाले बोल्नुहुन्छ होला, कुन बुद्धिले बोल्नुहुन्छ होला, त्यसरी नै वचन येशू हामीसँग बोल्नु भए झैँ हामीसँग बोल्नुहुन्छ। हालेलुया, आमेन। आज उहाँको स्थान उहाँको वचनले लिन्छ। His word takes his place. यदि आज येशू हाम्रो बीचमा देखा पर्नुभयो भने जुन अधिकार हामी उहाँलाई दिन्छौँ खासमा है, त्यो अधिकार उहाँको वचनमा छ। त्यो अधिकार हामीले उहाँको वचनलाई दिनुपर्ने हुन्छ। जसरी लुका 10 अध्यायमा जब मार्था र मरियमको घरमा प्रभु येशू आउनुभयो, त्यहाँनिर मार्थालाई तपाईँले निहाल्नुहोस् त, येशूको पाउनेर मग्न भएर उहाँको वचन सुन्नलाई, आमेन, उहाँको वचन सुन्नलाई मग्न भएर बसेको हामी पाउँछौँ नि त्यहाँनिर। जसरी येशूको पाउमा मरियम मग्न भइन्, आज हामी उहाँको वचनमा त्यसरी नै मग्न हुनुपर्ने हुन्छ। येशू संसारमा हुँदा जसरी मरियम येशूको नजिकमा आइन् परमेश्वरको वचन सुन्नको लागि, म तपाईँलाई बताउन चाहन्छु, आज हामी येशूको नजिकमा आउनलाई, परमेश्वरको नजिकमा आउनलाई उहाँको वचनको नजिकमा आउनुपर्ने हुन्छ। उहाँको वचनसँग हामीले समय बिताउनु पर्ने हुन्छ। हालेलुया, आमेन। वाउ। त्यहाँनिर मार्थाले गनगन गरेको छ, गुरुज्यू भनिदिनुहोस् न, हेर्नुहोस् न मेरो बहिनी के भएको, म चाहिँ यहाँ खाना पकाउने कुरामा व्यस्त छु, सेवा सत्कारमा व्यस्त छु, ऊ चाहिँ ए तपाईँको वचन सुनेर बसेको छ। त्यहाँनिर प्रभु येशूले हो त नि मरियम जाऊ दिदीलाई गएर सहायता गर भनेको छैन, तर उल्टो मार्थालाई कराएको छ, तिमी धेरै कुरामा चिन्ता गर्छौ, व्याकुल हुन्छौ, तर आवश्यकता एउटै कुराको छ। अनि त्यही असल कुरा मरियमले छानेकी छे, जो तिनीबाट खोसिने छैन। हालेलुया, आमेन। म तपाईँलाई फेरि भन्छु, जसरी येशूको पाउमा मरियम मग्न भइन् नि परमेश्वरको वचन सुन्नलाई, आज हामी येशूको पाउमा त्यसरी नै है उहाँको वचन सुन्नलाई हामी मग्न हुनुपर्छ। तर कसरी येशूको नजिकमा हामी मग्न हुने? उहाँको वचनको साथमा। हालेलुया, आमेन। त्यहाँ येशू हुनुहुन्थ्यो, तर त्यहाँ परमेश्वरको वचन चाहिँ देखिएको थियो थिएन। तर येशूको मुखबाट निस्किएको वचन सुन्नलाई है आदर साथ मरियम मग्न भएर आइन् नि, गइन् येशूको छेउमा। त्यसरी नै आज हाम्रो बिचमा चाहिँ वचन छ, तर है येशूको चाहिँ प्रकटीकरण हामीले देख्छौँ, देख्दैनौँ, तर जहाँ वचन छ उहाँ त्यहाँ हुनुहुन्छ। जहाँ वचन छ त्यहाँ उहाँको उपस्थिति छ। हालेलुया, आमेन। वाह, किनकि अघि नै हामीले हेऱ्यौँ कि वचन र परमेश्वर एक हुनुहुन्छ। येशू र परमेश्वरको वचन एकै हो, किनकि येशू चाहिँ वचन देहधारी हुनुभयो। येशू चाहिँ परमेश्वरको वचन शरीरमा हुन आउनु भएको। आमेन। अनि येशू स्वयंले यसरी भन्नुभएको छ, यूहन्ना 5 जानुस् त, यूहन्ना 5:39 पदमा, तिमीहरू धर्मशास्त्रमा खोजी गर्दछौ किनभने त्यहाँ अनन्त जीवन पाइन्छ भनी तिमीहरू ठान्छौ, मेरो विषयमा गवाही दिने तिनै धर्मशास्त्र हुन्। प्रभु येशूले भन्नु खोज्नुभएको त्यो धर्मशास्त्र खास मेरै विषयमा हो, म त्यही धर्मशास्त्रभित्र छु। हालेलुया। लुका 24 अध्यायमा दुईजना येशूको चेलाहरू यरूशलेमबाट फर्किँदै गर्दाखेरि येशू उनीहरूको बीचमा त्यहाँनिर देखा पर्नुभयो, तर उनीहरूले येशूलाई चिनेन, देखेन, होइन? तर येशूले पुरानो करारको व्यवस्थाको पुस्तकहरू र अगमबाणीको पुस्तकहरूबाट येशू उनीहरूलाई प्रकट गराइदिनु भएको हामी यहाँनिर पाउँछौँ। लुका 24 अध्यायको 44 पदमा उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूसँग हुँदा मैले बोलेका वचनहरू यिनै हुन्, अर्थात् मोशाको व्यवस्था, अगमवक्ता र भजनका पुस्तकहरूमा मेरो विषयमा लेखिएका सबै कुरा पुरा हुनैपर्छ। भन्न चाहेको भजन सङ्ग्रहको पुस्तक, व्यवस्थाको पुस्तक, अगमबाणीको पुस्तक त्यहाँ येशूको बारेमा लेखिएको छ। त्यहाँ लेखिएको सबै कुराहरू खासमा येशूको बारेमा हो। भन्न चाहेको येशू र परमेश्वरको वचन एकै हो। येशू कहाँ हुनुहुन्छ? उहाँको वचनमा हुनुहुन्छ। आमेन। त्यसै कारणले गर्दाखेरि उहाँले यूहन्ना 15 अध्यायको 7 पदमा सायद उहाँले त्यही कारणले यसरी भन्नुभयो, तिमीहरू ममा रह्यौ र मेरो कुरा तिमीहरूमा रह्यौ भने। खास भन्नुपर्ने चाहिँ तिमीहरू ममा रह्यौ र म तिमीहरूमा रह्यौ भने भन्नुपर्ने हो, तर येशूले तिमीहरू ममा रह्यौ र मेरो कुरा अर्थात् मेरो वचन तिमीहरूमा रह्यो भने तिमीहरूलाई जे इच्छा लाग्छ माग, किनकि येशूको वचन र येशू एउटै हो। परमेश्वरको वचन र येशू एक हुनुहुन्छ। परमेश्वर र उहाँको वचन एक हुनुहुन्छ, किनकि येशू नै परमेश्वर हुनुहुन्छ। हालेलुया। सबैले भन्नुहोस् त, येशू नै परमेश्वर हुनुहुन्छ, जो देहधारी भएर मानिसको रूप लिएर हाम्रो बीचमा उहाँ आउनुभयो। आमेन। आज हामीले परमेश्वरको वचनलाई उच्च स्थान, उच्च प्राथमिकता, अनि म तपाईँलाई यसरी बताउन चाहन्छु, परमेश्वरको स्थान हामीले दिनुपर्छ। यो कुरा कतिचोटि अलिकति उग्र लाग्ला, यस्तो त नहुनुपर्ने, परमेश्वरको स्थान कसरी परमेश्वरको वचनलाई दिने? परमेश्वरको वचन स्वयंले के भन्छ भने, है, परमेश्वरले आफ्नो वचनलाई सबै कुराभन्दा माथि राख्नु भएको छ। भजन सङ्ग्रह 138 को 2 पदमा, नेपाली बाइबलमा चाहिँ उहाँको नाउँ र उहाँको वचनलाई सबै कुराभन्दा माथि राख्नु भएको छ भनेर लेखिएको छ। तर है, कतिवटा इङ्ग्लिस बाइबलमा चाहिँ उहाँको नाउँभन्दा पनि माथि उहाँले आफ्नो वचनलाई राख्नु भएको छ। यदि परमेश्वरले नै उहाँको वचनलाई सबैभन्दा माथि राख्नु भएको छ भने हामीले पनि उहाँको वचनलाई सबैभन्दा माथि राख्नुपर्ने हुन्छ। हालेलुया। अनि भजन सङ्ग्रह 66 को 2 पदमा जो उहाँको वचनमा कामदछ त्यसलाई परमेश्वरले आदर गर्नुहुन्छ। अनि जो परमेश्वरको वचनमा कामदछ भनेको के हो? जसले परमेश्वरको वचनलाई उच्च आदर, उच्च आदर। हालेलुया। अनि वचनलाई उच्च आदर दिनु भनेको परमेश्वरलाई उच्च आदर दिनु हो। वचनलाई उच्च स्थान दिनु भनेको परमेश्वरलाई उच्च स्थान दिनु हो। हालेलुया। किनकि वचन नै परमेश्वर हुनुहुन्छ। सबैले भन्नुहोस् त, किनकि वचन नै परमेश्वर हुनुहुन्छ। वचनमा परमेश्वर हुनुहुन्छ। हालेलुया। वचनमा परमेश्वरको जीवन छ, परमेश्वरको ज्योति छ। हालेलुया, आमेन। वाउ, तपाईँको जीवन फेरि उस्तै हुँदैन, हाम्रो मण्डली फेरि उस्तै हुँदैन जब वचनलाई पवित्र आत्माले आज खोल्नु भएको यो प्रकाश अनुसार हामी लिन्छौँ आदरको साथमा।
यदि येशू स्वयं हाम्रो बीचमा उपस्थित हुनुभयो भने हामी उहाँलाई कुन ठाउँ दिन्छौँ? त्यो ठाउँ हामीले उहाँको वचनलाई दिनुपर्ने हुन्छ। त्यो अधिकार हामीले उहाँको वचनलाई दिनुपर्ने हुन्छ। आमेन। जब पनि हामी बाइबल उठाउँछौँ प्रियहरू, पढ्नको लागि, अध्ययन गर्नको लागि, जे कुराको लागि पनि जब हामी बाइबल उठाउँछौँ, यो कुरा हामीले याद गर्नुपर्छ कि यो परमेश्वरद्वारा लिखित पुस्तक हो, यो परमेश्वरको जीवन भएको पुस्तक हो। परमेश्वर यहाँ हुनुहुन्छ, परमेश्वर योसँग हुनुहुन्छ, परमेश्वर यो कुरासँग सहमत हुनुहुन्छ। यो कुरा चाहिँ परमेश्वरको इच्छाको कुरा हो, यो कुरा चाहिँ परमेश्वरको मनको कुरा हो। हालेलुया, आमेन। मैले अघि नै भने दोस्रो तिमोथी 3:16 पदमा सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको। यो भन्न चाहेको चाहिँ सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको हृदयको कुरा लिखित रूपमा आएको हो, परमेश्वरको मनको कुरा लिखित रूपमा आएको हो, ताकि यो कुरालाई हामी पढौँ अनि यो कुराबाट हामी परमेश्वरको हृदयलाई जानौँ, परमेश्वरको इच्छालाई जानौँ, परमेश्वरको बुद्धि पाऊँ, परमेश्वरको आज्ञा पाऊँ। हालेलुया, आमेन। मैले अघि भने, म फेरि दोहोऱ्याउन चाहन्छु, जसरी माटोबाट परमेश्वरले मानिस बनाउनु भयो अनि जीवनको सास फुकिदिएपछि मानिस जीवित प्राणी भयो नि, यहाँ परमेश्वरको सास छ, यहाँ परमेश्वरको जीवन छ, परमेश्वरको वचन। वाह, परमेश्वरको वचन नै हाम्रो जीवन हो। हाम्रो जीवनको रोटी परमेश्वरको वचन हो। हाम्रो जीवनको पानी परमेश्वरको वचन हो। अनि मलाई थाहा छ, मैले 2-3 हप्ता अगाडि है यही कुराहरू मैले तपाईँलाई गरेको थिएँ, त्यसको पार्ट 2 आज। अहिले हामी अलिक अझै डिपमा हामी जानेछौँ। बिहान उठेर जसरी हामी ब्रेकफास्टको लागि हामी तडपिन्छौँ, चिया नास्ताको लागि, त्योभन्दा पहिला हामी परमेश्वरको वचनको लागि तडपिनु पर्ने हुन्छ। किनकि प्रभु येशू स्वयंले यसरी भन्नुहुन्छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्कने, निस्केको होइन, निस्कने भनेको जसरी हामीले चामललाई भात बनाएर खान हरेक दिन पकाउँछौँ नि, होइन, पिठोलाई रोटी बनाएर खान हरेक दिन पकाउँछौँ नि, पानीलाई चियापत्ती चिनीलाई चिया बनाएर खानलाई पिउनलाई दिनदिनै पकाउँछौँ नि, त्यसरी नै म तपाईँलाई बताउन चाहन्छु, दिनदिनै नयाँ प्रकाशको खोजीमा, दिनदिनै नयाँ टेस्टको खोजीमा हामीले यो बाइबल, यो वचन हामीले पल्टाउनु पर्ने हुन्छ। तिमोथीको पत्रमा पावलले तिमोथीलाई वचन अध्ययन गर, शर्माउन नपर्ने गरेर वचन अध्ययन गर। वचन चाहिँ पढ्ने मात्रै होइन, यसलाई चाहिँ हामीले अध्ययन गर्नुपर्ने हुन्छ, यसलाई चाहिँ चपाउनु पर्ने हुन्छ, यसलाई चाहिँ चपाइरहनु पर्ने हुन्छ। मनन भनेको त्यो, जसरी भैँसीले घाँस खाइसकेपछि अगाडिको घाँस सिद्धेपछि अब भित्र पेटभित्र गइसकेको घाँसलाई ओकलेर चपाइरहन्छ, एउटा साँचो विश्वासीले चाहिँ, प्रभुलाई प्रेम गर्ने विश्वासीले चाहिँ, प्रभुलाई आदर गर्ने विश्वासीले चाहिँ प्रभुको वचनलाई चपाइराख्नुपर्छ। अनि परमेश्वरसँग सङ्गति गर्ने, परमेश्वरको उपस्थितिमा जिउने एउटा उत्तम तरिका चाहिँ उहाँको वचनलाई समात्ने, समातिराख्ने, चपाउने, चपाइराख्ने, खाने, खाइराख्ने। हितोपदेश 4:22 पद अनुसार यो औषधि हो भनेको छ वचन। मेडिकलले दिएको औषधि चाहिँ बढी खायो भने साइड इफेक्ट हुन्छ, ठिक्क खानुपर्छ, कम्ती खानु नि हुँदैन, धेरै खानु नि हुँदैन, डेन्जर हुन्छ। तर यो चाहिँ यस्तो औषधि हो, जति खायो त्यति राम्रो हुन्छ, जति खायो त्यति राम्रो हुन्छ, जति खायो त्यति स्वस्थ, जति खायो त्यति बलियो। हालेलुया, हालेलुया, आमेन। अनि हिब्रू 4:12 पद अनुसार प्रियहरू, परमेश्वरको वचन जीवित छ र क्रियाशील छ, दुई धारे तरबार भन्दा पनि यो बढ्ता धारिलो छ भनेर वचनले भन्दछ। यो हाम्रो आत्माको भोजन हो, यो हाम्रो आत्माको ऐना हो, यो पवित्र आत्माको हतियार पनि हो। हालेलुया। परमेश्वरको काम गर्ने हतियार यही हो, बिउ यही हो, फलाउने बिउ यही हो। जसरी खाना नखाइकन बस्न हामीलाई गाह्रो हुन्छ, धेरै विश्वासीलाई वचन नखाइकन बाँच्न सजिलो भइराखेको छ। म तपाईँलाई बताउन चाहन्छु, वचन नखाइकन बाँच्न यदि तपाईँलाई सजिलो भइराखेको छ भने समथिङ is रङ। यो हाम्रो आत्माको भोजन हो। परमेश्वरको वचन चाहिँ यो जीवित छ। सो यो भूतकालको कुरा, वर्तमानको कुरा मात्रै भन्दा पनि यो आजको कुरा हो, यो अबको कुरा हो। अनि यो चाहिँ परमेश्वरको आवाज हो, परमेश्वरको जीवित आवाज हो। आमेन। परमेश्वरलाई प्रेम गर्ने र उहाँसँग सङ्गतिमा रहने उहाँको मानिसहरूको लागि यो चाहिँ परमेश्वरको जीवित आवाज हो। परमेश्वर यो वचनद्वारा, यहाँद्वारा भएर तपाईँलाई सिकाउनुहुन्छ, तपाईँलाई डोर्याउनुहुन्छ, तपाईँसँग बोल्नुहुन्छ। परमेश्वर अनन्त हुनुहुन्छ, हामीलाई थाहा छ। परमेश्वर जीवित हुनुहुन्छ, हामीलाई थाहा छ। परमेश्वर क्रियाशील हुनुहुन्छ, हामीलाई थाहा छ। जसरी परमेश्वर अनन्त हुनुहुन्छ, जसरी परमेश्वर जीवित हुनुहुन्छ, जसरी परमेश्वर क्रियाशील हुनुहुन्छ, त्यसरी नै परमेश्वरको वचन जीवित छ, अनन्त छ अनि क्रियाशील छ। हालेलुया, हालेलुया। त्यही भएर परमेश्वरको वचनमा यस्तो लेखिएको छ, सबै कुरा टलेर जान्छ तर उहाँको वचन कहिल्यै टल्दैन। उहाँको वचन सदा सर्वदा स्थिर रहन्छ। हालेलुया। भजन सङ्ग्रह 119 को 89 पदमा तपाईँले हेर्नुभयो भने परमेश्वरको वचन है, नेपाली बाइबलमा चाहिँ आकाशमा भनिएको छ, तर इङ्ग्लिस बाइबलमा चाहिँ स्वर्गमा स्थिर छ। वचन स्वर्गमा स्थिर छ। यहाँ लेखेको हरेक कुराहरू स्वर्गमा चाहिँ स्थिर भइसकेको छ। अब पृथ्वीमा स्थिर गराउने जिम्मा चाहिँ मण्डलीको। अनि परमेश्वरको वचनलाई यहाँ पृथ्वीमा हामी कसरी स्थिर गराउँछौँ? यो कुरा पढ्ने, अध्ययन गर्ने, विश्वासले हृदयमा ग्रहण गर्ने अनि मुखले बोल्ने। हालेलुया। अनि जब हामी हरेक परिस्थितिमा, हरेक ठाउँमा उहाँको वचन बोल्छौँ है, उहाँको वचनलाई हामी पृथ्वीमा स्थिर गराइराखेका हुन्छौँ। प्रभु येशूले चेलाहरूलाई प्रार्थना सिकाउनु हुँदाखेरि जस्तो उहाँको इच्छा स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। उहाँको इच्छा जस्तो छ तपाईँको परिवारमा पुरा होस्, हाम्रो मण्डलीमा पुरा होस्, हाम्रो बिजनेसमा पुरा होस्, हाम्रो जीवनमा पुरा होस्। अब त्यो कसरी पुरा हुन्छ? विश्वास गरेर जब हामी बोल्छौँ। सो परमेश्वरको वचन यो परमेश्वरको मन हो। परमेश्वरको वचन परमेश्वरको इच्छा हो। के छ मेरो लागि परमेश्वरको इच्छा? तपाईँले उहाँको वचन पढ्नुहोस् अनि पवित्र आत्माले त्यो वचनद्वारा तपाईँलाई उहाँको प्रकाश, उहाँको इच्छा प्रकाशमा तपाईँलाई प्रकट गरिदिनुहुन्छ। म स्वस्थ भएर जिउनु उहाँको इच्छा हो कि होइन? तपाईँले वचन पढ्नुहोस् त, उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो। ए हो रहेछ त, उहाँको इच्छा हो रहेछ। अब उहाँको इच्छा, जब हामी उहाँको इच्छा बुझ्छौँ नि, यसले विश्वास ल्याउँछ प्रियहरू। धेरैचोटि हाम्रो विश्वास ढलपल हुन्छ, अस्थिर हुन्छ, किन? हामीलाई उहाँको इच्छा थाहा हुँदैन। अनि तपाईँको इच्छा भए मलाई निको पारिदिनुहोस्, सबभन्दा ब्याड प्रेयर यो भन्छ। सबभन्दा है त्यो प्रार्थना सुन्ने विश्वासीलाई पनि होपलेस बनाउने प्रार्थना चाहिँ तपाईँको इच्छा भए निको पार्नुहोस्। अब उसलाई शङ्का लाग्छ, मलाई त निको पार्ने इच्छा हो कि होइन होला। उसले भन्छ होइन होला भनेर, किनभने उसलाई थाहा भइहाल्छ मैले दशंश राम्रोसँग देखाएन भनेर। उसलाई दिमागमा याद आइहाल्छ मैले प्रार्थना राम्रोसँग गरेको छैन भनेर। तर म तपाईँलाई बताउन चाहन्छु, येशू क्रुसमा मर्नुभयो, कोराको चोट खानुभयो, रगत बगाउनुभयो, तपाईँ निको हुनलाई, तपाईँले क्षमा पाउनलाई, तपाईँको पाप धोइनलाई, तपाईँले हाँस्ने कारण, हाँस्ने बाटो तपाईँले पाउनुहोस् भनेर। Hallelujah, amen, glory to God. अनि मैले प्राय पढ्ने पद तपाईँलाई म दिन चाहन्छु, यशायाह 55 को 10 र 11 पद। जसरी वृष्टि र हिउँ आकाशबाट झर्छ र त्यतातिर फर्केर जाँदैन, तर जमिनलाई भिजाएर बाली उमार्छ र छर्नेलाई बिउ र खानेलाई भोजन दिन्छ, परमेश्वरको वचनले भन्छ त्यसरी नै मेरो मुखबाट निस्कने मेरो वचन पनि हुनेछ। अनि उहाँको मुखबाट निस्किएको उहाँको वचन कुन हो? यो उहाँको मुखबाट निस्किएको उहाँको वचन हो। हालेलुया, आमेन। तर यो बिउ आकारमा छ, बिउको रूपमा छ है। जब यसलाई हामी रोप्छौँ, हृदयमा चपाउँछौँ, पवित्र आत्मा फेरि यो वचनद्वारा भएर हामीसँग उहाँ बोल्नुहुन्छ। वचन पढ्दा मात्रै उहाँ हामीसँग बोल्ने होइन, कहिलेकाहीँ सपनामा पनि उहाँ बोल्नुहुन्छ, म विश्वास गर्छु। प्रार्थनामा पनि उहाँ हामीसँग बोल्नुहुन्छ, हाम्रो पास्टरबाट उहाँ हामीसँग बोल्नुहुन्छ। तर जहाँबाट जसरी बोले पनि उहाँ आफ्नो वचन अनुसार बोल्नुहुन्छ, वचनभन्दा बाहिरको कुरा उहाँले भन्नुहुन्न। कुनै कुरा तपाईँले सपनामा देख्नुभयो तर वचनसँग मिलेन भने त्यो प्रभुबाट आएको होइन।
कुनै कुरा तपाईँको हृदयमा अगुवाई भयो तर त्यो प्रभुको वचनसँग मिल्दोजुल्दो छैन, त्यस्तो वचनमा कहीँ भएको छैन भने त्यो प्रभुबाट नआएको हुनसक्छ। उहाँ हामीसँग बोल्नुहुन्छ तर वचन विपरीत, वचनसँग बाझिने गरेर उहाँ हामीसँग बोल्नुहुन्न। जस्तै एकजना महिला जो प्रार्थनामा धेरै समय बिताउँथ्यो, अनि उसले आफ्नो श्रीमानलाई प्रभुले मलाई त श्रीमानसँग नसुत भनेछ भनेर ऊ त फरक सुत्ने रे। त्यो प्रभु बोले होइन, त्यो अर्कै प्रभु बोले हो। साँच्ची भनेको। एकजनाले के भनेछ भने अझै आएर प्रभुले मलाई केनेथ कोप्ल्यान्डसँग बिहा गर भन्नुभएको छ, प्रभुको इच्छा हो यो। केनेथ कोप्ल्यान्डको अलरेडी घरमा बुढी छ, अनि हाम्रो प्रभु यसरी अर्काको घर परेर बिगार्ने गरेर बोल्नुहुन्न। दुईजना छोरी पाएर अब भयो पुग्यो, अब दुईटा छोरी भइहाल्यो भनेर बसेको रहेछ एउटा परिवार। छोरा भए त हुन्थ्यो भन्ने चाहना चाहिँ रहेछ, अगमबाडी आएछ तिमीहरूको अब छोरा हुन्छ हो र, अब फ्यामिली प्लानिङ गर्न थालेछ है। घरमा नि बस्यो, छोरै हो पक्कै, अगमबाडीबाट आएको छ। मासु पसल थापेछ, छोराको नाम पनि यो छोराको नाम भनेर नाम पनि आएछ, छोराको नाममा मासु पसल डट डट फ्रेस हाउस भनेर। भोलि त छोरी पाएछ। अनि के हो, अनि छोरा हुन्छ भने छोरी पायो, छोरै थियो, तिमीहरू अनाज्ञाकारी भए बिचमा, त्यही भएर प्रभुले छोरी बनाइदियो भने। प्रभु गोलमालको परमेश्वर हुनुहुन्न, उहाँ शान्तिको परमेश्वर हुनुहुन्छ। उहाँ बोल्नुहुन्छ, डेफिनेटली बोल्नुहुन्छ, पक्कै उहाँ बोल्नुहुन्छ। तर उहाँको बोली सुन्नलाई, उहाँको बोली हो कि होइन थाहा पाउनलाई धेरै हामीले वचन पढ्नुपर्छ, धेरै हामीले वचनमा समय बिताउनुपर्छ। म त बुझ्दिनँ, बुझ्ने कुन चाहिँ छ त्यही पढ्नुहोस् है, पढिरहनुहोस्। आमेन। हिजै पढिसकेको, हिजै नि त भात खानु भने आज खानुहुन्न र, होइन? ए यो त मैले हिजै पढेको, हिजो चिया खानुभयो, अब कहिले नखाने हो र चिया? हो त्यस्तै हो है। जसरी दैनिक हामीले एक्सर्साइज गर्नुपर्छ, दैनिक हामीले पानी पिउनुपर्छ, दैनिक हामीले खाना खानुपर्छ, दैनिक हामीले प्रभुको वचन लिनुपर्छ, प्रभुको वचन हामीले ग्रहण गर्नुपर्छ। लुका 1:37 पदमा एनआइभी भर्जनमा परमेश्वरको मुखबाट निस्केको वचन असफल हुँदैन। उहाँको वचन असफल हुँदैन। उहाँले जे पनि प्रतिज्ञा गर्नुभएको छ यो असफल हुँदैन। ओ जिजस, त्यो व्यक्ति साँच्चै सफल, सुखी, आशिषित र आनन्दित व्यक्ति हो र हुनेछ जसले वचन समातेको छ, जोसँग परमेश्वरको वचन छ। अनि हिजो म यही वचनहरू मनन गर्दै थिएँ, सोच्दै थिएँ। अनि म हिजो यहाँ तल घरमा आएँ, अनि मैले पहिला पढ्ने बाइबल एउटा यहाँ चर्चमै रहेछ, एउटा माथि घरमा रहेछ, एउटा माथि रुमतिर थियो होला नि, यसो रुम हेर्दा बाइबलै छैन रहेछ। अनि मैले बुवालाई एउटा बाइबल ल्याऊ त, किनभने मलाई है बाइबलै नराखिकन त्यो हिजो सुत्नै मन लागेन क्या। मैले भन्न चाहेको है, मैले बाइबल ल्याएर त्यत्तिकै सिरानीमा राखेको होइन, एकछिन पढेँ है, एक दुईवटा अध्याय मैले पढेँ। अनि मैले तपाईँलाई बताउन खोजेको यही प्रकारको तृष्णा हामी हरेकमा एकछिन भए पनि बाइबल पल्टाउने, प्रार्थना गरे भइहाल्यो नि। हो, प्रार्थना पनि फेरि महत्त्वपूर्ण छ, तर प्रार्थनाले वचनको स्थान लिन सक्दैन। मैले भने तपाईँलाई होइन, अब यो कुरा सुन्ने कतिजनाले चाहिँ होइन अब चाहिँ आलोचना गर्न पनि सक्छ। यहाँ मैले होइन वचनलाई चाहिँ प्रभुको स्थान दिने कुरा मैले अघि भनेको छु। प्रार्थनालाई त प्रभुको स्थान हामी दिन सक्दैनौँ है। प्रार्थना महत्त्वपूर्ण छ, तर प्रार्थनाको तुलनामा वचन चाहिँ धेरै माथि हो। पहिलो महत्त्वपूर्ण कुरा चाहिँ यो, यहाँ तपाईँको जीवन छ, यसले तपाईँको जीवन बदल्न सक्छ, यसले तपाईँको जीवन परिवर्तन गर्न सक्छ। आमेन। परमेश्वरको वचन चाहिँ परमेश्वर हामीसँग बोल्नु भएको। चलो हुनुहोस् त, परमेश्वरको वचन चाहिँ वचनमा उहाँले भन्नुभएको, देखाउनु भएको, खोल्नु भएको प्रकाश चाहिँ उहाँ मसँग बोल्नु भएको, यो उहाँको आवाज हो। हालेलुया। नभन्नुहोस् परमेश्वर मसँग बोल्नु भएन, जबकि घरमा तपाईँको बाइबल चाहिँ बन्द छ। यदि तपाईँ परमेश्वरको आवाज सुन्न चाहनुहुन्छ भने वचन पढ्ने, अध्ययन गर्ने बानीको सुरुवात तपाईँले गर्नुहोस्। यहाँ हामी परमेश्वरको आज्ञाहरू पाउँछौँ, त्यो परमेश्वरको आज्ञा हो तपाईँको लागि। यहाँ हामी उहाँको बुद्धि पाउँछौँ, यो उहाँको बुद्धि हो हाम्रो लागि।
यहाँ हामी ज्ञानको कुराहरू पाउँछौँ, यो परमेश्वरको ज्ञान हो हाम्रो लागि। यहाँ प्रकाश पाउँछौँ, यो परमेश्वरको प्रकाश हो हाम्रो लागि। यहाँ अगमबाडी छ, यहाँ चेतावनी छ, यहाँ सल्लाह छ। यो सबै परमेश्वरको मनको कुरा हो हाम्रो लागि। हालेलुया, आमेन। वचनलाई हामीले यसरी लिनुपर्ने हुन्छ प्रियहरू, आदरको साथमा, उच्च आदरको साथमा। के तपाईँलाई म परमेश्वरलाई अझै चिन्न चाहन्छु भन्ने तृष्णा छ? उहाँको वचन सिक्न थाल्नुहोस्, अध्ययन गर्न थाल्नुहोस्। आमेन। के म उहाँलाई अझै जान्न चाहन्छु, उहाँसँग नजिक हुन चाहन्छु भन्ने किसिमको इच्छा छ? उहाँको वचन समात्न थाल्नुहोस्, उहाँको वचन पढ्न थाल्नुहोस्, किनकि उहाँ आफ्नो वचनमा हुनुहुन्छ। उहाँको जीवन उहाँको वचनमा छ। उहाँको मनको कुरा उहाँले आफ्नो वचनमा यहाँनिर हाम्रो लागि यहाँनिर है पोखाउनु भएको छ। अनि उहाँको वचन समातेर जिउनु चाहिँ उहाँलाई समातेर जिउनु हो। उहाँको वचन अनुसार जिउनु, उहाँको इच्छा अनुसार जिउनु हो। उहाँको वचनले भनेको आज्ञा मानेर जिउनु, उहाँको आज्ञा मानेर जिउनु हो। जस्तै भेटी हाल्दाखेरि तपाईँलाई याद भयो, देऊ र तिमीलाई पनि दिइनेछ, अनि तपाईँले बढाएर दिनुभयो, तपाईँले प्रभुको आज्ञा मान्नु भएको हो। अब प्रभुले तपाईँलाई आशिष दिनुहुन्छ। आमेन। आज हामीले भेटी हाल्नुभन्दा अगाडि प्रभुको वचन पढ्यौँ, उदार मानिसको फलिफाप हुन्छ। ओहो, म उदार हुन्छु। तपाईँले प्रभुलाई मान्नु भएको, प्रभुलाई आदर गर्नु भएको, प्रभुको आज्ञा मान्नु भएको। आमेन। एकदमै कतिवटा कामहरू बनिराखेको छैन, चिन्ताको कुराहरू छ, तर वचनमा फिलिपी 4:6 कुनै कुरामा चिन्तित नहो, बरु सबै कुरामा धन्यवाद र प्रार्थना सहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहेर होऊन्। तपाईँले वचन हेर्नुभयो अनि चिन्ता गर्न छोडिदिनु भयो, तपाईँले प्रार्थना गर्न थाल्नुभयो, वचन मान्नु भएको। हालेलुया। हामी वचनमा पढ्छौँ, अब्राहमलाई परमेश्वरले घर छोडेर जाऊ भन्नुभयो, अनि अब्राहम घर छोडेर गए। मलाई त त्यसरी जाऊ भन्नुभएको छैन भन्ने तपाईँलाई लाग्न सक्छ, तर वचन तपाईँले पढ्नुभयो भने यो गर, यसरी गर, यहाँ जाऊ, यहाँ नजाऊ, उहाँले वचनमा भन्नुभएको छ। आमेन। अनि त्यो वचनलाई समात्दै गर्दाखेरि त्यो वचनद्वारा भएर परमेश्वरले हामीलाई अरू कुराहरू पनि सिकाउनुहुन्छ, गहिरो कुराहरू पनि सिकाउनुहुन्छ। हालेलुया। सो वचनमा जिउनु परमेश्वरमा जिउनु, वचनले भरिपूर्ण हुनु परमेश्वरले भरिपूर्ण हुनु हो, किनकि परमेश्वर र उहाँको वचन एक हो। चलो हुनुहोस् त, परमेश्वर र उहाँको वचन एक हो। आमेन। सो म तपाईँलाई बताउन चाहन्छु, वचन नै हाम्रो स्रोत हो। सबै कुरा वचनद्वारा बनियो। हिब्रू 11:3 पदमा तपाईँले हेर्नुभयो भने है, विश्वासद्वारा हामी यो कुरा थाहा पाउँछौँ कि यो सारा ब्रह्माण्ड परमेश्वरले उहाँको वचनद्वारा बनाउनु भयो। दृश्य कुराहरू, अदृश्य कुराहरू उहाँले आफ्नो वचनद्वारा बनाउनु भयो। यसको मतलब सब कुराको स्रोत परमेश्वरको वचन हो। चङ्गाईको वचन चङ्गाईको लागि बिउ हो, सामर्थ्यको वचन सामर्थ्यको लागि बिउ हो, शान्तिको वचन शान्तिको लागि बिउ हो, आशिषको वचन आशिषको लागि बिउ हो। अनि जुन वचन तपाईँले हृदयमा राख्नु भएको छ, हृदयमा गाड्नु भएको छ, हृदयमा रोप्नु भएको छ, हो त्यही वचन तपाईँको जीवनमा फल हुन आउँछ। त्यही वचनले तपाईँ र मेरो जीवनमा फल फलाउँछ। हालेलुया, आमेन। तपाईँलाई चाहिएको चङ्गाई, परमेश्वरले तपाईँलाई दिन चाहनुभएको चङ्गाई उहाँले आफ्नो वचनमा राख्नु भएको छ। तपाईँलाई दिनु चाहनुभएको आशिष उहाँले आफ्नो वचनमा राख्नु भएको छ। उहाँको वचनले यसरी भन्छ, हरेक आत्मिक आशिषले उहाँले हामीलाई आशीर्वाद दिनुभएको छ। त्यो हाम्रो आशिष। व्यवस्थाको हरेक श्रापबाट उहाँले हामीलाई मोल तिरेर छुट्याउनु भएको छ, ताकि अब्राहमलाई दिएको आशिष ख्रीष्ट येशूद्वारा अन्य जातिहरूमा आओस्। हाम्रो लागि अब्राहमको आशिष परमेश्वरले गलाती 3:13-14 राखिदिनु भएको छ। अब तपाईँ नभन्नुहोस् कहाँ छ अब्राहमको आशिष मेरो जीवनमा, कहाँ छ आत्मिक आशिष मेरो जीवनमा। एफिसी 1:3 हृदयमा गाड्नुहोस्, गलाती 3:13-14 हृदयमा गाड्नुहोस्, अनि गलाती 3:13-14 शक्ति हेर्नुहोस्, एफिसी 1:3 शक्ति तपाईँले हेर्नुहोस्। जुन शक्ति परमेश्वरमा छ नि, त्यो शक्ति उहाँले आफ्नो वचनमा राखिदिनु भएको छ। उनीहरूको जीवनमा वचन शक्तिशाली रूपमा प्रमाणित हुन आउँछ, जसले वचनलाई साँच्चै आदरको साथमा हृदयमा गाड्छ। चलो हुनुहोस् त, वचन नै मेरो स्रोत हो। चलो हुनुहोस् त, विश्वासको साथमा वचन नै मेरो स्रोत हो, वचन मेरो चङ्गाई हो, वचन मेरो सामर्थ्य हो, वचन मेरो लागि जीवनको रोटी हो। वचन म भित्र परमेश्वरको जीवन र परमेश्वरको क्षमता हो। हालेलुया। वचन ख्रिस्टको जीवन हो। हालेलुया। जे उहाँ हुनुहुन्छ, ख्रिस्ट जे हुनुहुन्छ, वचन त्यही हुनुहुन्छ। जब तपाईँले ख्रिस्टको वचन हृदयमा रोप्नुहुन्छ नि, ख्रिस्टलाई हृदयमा ठुलो बनाउँदै हुनुहुन्छ। आमेन। तर धेरै विश्वासीहरूको एउटा खतरनाक बानी, डेन्जरस ह्याबिट, यो बाइबललाई हल्का र साधारण पुस्तकको रूपमा लिन्छ। यो हल्का र साधारण पुस्तक होइन। यहाँ तपाईँको लागि जीवन छ, जीवनको रोटी छ। जे कुराको लागि तपाईँ तडपिरहनु भएको छ नि, अनि त्यो कुरा तपाईँले बाहिर खोज्दै हुनुहुन्छ, सायद बाहिर तपाईँले कहिले पाउनुहुन्न, किन त्यो बाहिर छैन। साँचो शान्ति, साँचो आनन्द, साँचो सफलता, खुसी तपाईँको घरभित्र तपाईँले कहिल्यै नपल्टाउनु भएको है, धुलो लागेर बसेको यो भित्रको पन्नाहरूमा परमेश्वरले राखिदिनु भएको छ। फेसबुकमा एउटा भिडियो आइहाल्यो, अब हेर्ने मन त थिएन तर आइहाल्यो। आमाले भन्छ छोरीलाई, छोरी हेर त यो पुस्तक त पल्टिँदैन त भन्छ। के भन्छ? पल्टिँदै पल्टिँदैन भन्छ। अनि छोरीले च्याप्प समाएर पल्टिन्छ त भन्छ। अनि गालामा झ्याम भनेर पल्टिन्छ भने किन नपल्टाएको त, किन नपढेको त? धेरैचोटि हाम्रो घरहरूमा यो बाइबल पल्टिँदैन। अनि म तपाईँलाई भनौँ, टिएल ओस्बन भन्ने एकजना प्रभुको जनले यसरी भन्नुहुन्छ, मण्डलीमा गरिबी, बिमारी, कमजोरी र रोगहरू यथावत रहनुको कारण र धेरै मानिसहरू आँटिलो भएर जिउन नसक्नु तर डरमा जिउनुको एउटा मुख्य कारण यसलाई हल्का र साधारण रूपमा लिएको कारणले हो। यसले तपाईँलाई आँटिलो बनाउन सक्छ, जीवनको हरेक डरहरूमाथि तपाईँलाई विजय दिन सक्छ, हरेक चिन्ता, त्यो डरहरू यसले काँचै खाइदिन सक्छ। तर यसलाई हामीले हल्का रूपमा लिनु भएन प्रियहरू, यसलाई हामीले साधारण रूपमा लिनु भएन। अब कसरी लिने त? यसो स्वयं यहाँ उपस्थित हुनु भएको जसरी हामीले यो वचनलाई लिनुपर्ने हुन्छ, आदरको साथमा, आदरको साथमा। हालेलुया, आमेन। दोस्रो कोरिन्थी 1 अध्यायको 20 पद म तपाईँलाई पढेर सुनाउँछु। किनकि परमेश्वरका सबै प्रतिज्ञाहरू उहाँमा हो हुन्छ, यसै कारण उहाँद्वारा परमेश्वरका महिमाको निम्ति हामी आमेन भन्छौँ। यो भन्न चाहेको बाइबलको हरेक प्रतिज्ञाहरू तपाईँको, बाइबलको हरेक वचन प्रिय आज तपाईँ र मेरो लागि हो। येशूले जे गर्नुभयो 2000 वर्ष अगाडि, येशूले सिद्ध्याउनु भएको कार्य र त्यो कार्यमा तपाईँ र मैले गरेको विश्वासको कारणले आज वचनको हरेक प्रतिज्ञाको असली हकदार तपाईँ र म भएका छौँ। म तपाईँलाई यसरी बताउँछु, परमेश्वरको सब वचन र प्रतिज्ञा तपाईँकै लागि हो। खास गरी यो तपाईँकै लागि, तपाईँलाई फाइदा पुगोस् भनेर, तपाईँलाई आशिष पुगोस् भनेर यो लेखिएको। आमेन, हालेलुया, ग्लोरी टु गड। आज एउटा विश्वासीले परमेश्वरको वचनलाई यसरी लिनुपर्छ, यो मेरो लागि हो, चाहे त्यो पुरानो करारको होस् चाहे त्यो नयाँ करारको होस्, यो मेरो लागि, यो मलाई भनिएको। आमेन। श्रापहरू है, दण्डहरू यसुले कटाउनु भएको छ। हालेलुया, आमेन। इभन अब त हामी व्यवस्था 28 अध्यायको 15 पददेखि तल भएको श्रापहरूलाई पनि आशिषमा परिणत गर्दै हामी पढ्न सक्छौँ, किनकि येशूले हामीलाई व्यवस्थाको सबै श्रापहरूबाट मोल तिरेर छुट्याउनु भएको छ। हालेलुया, आमेन, ग्लोरी टु गड। म तपाईँलाई बताउन चाहन्छु, एउटा विश्वासीले चाहिँ परमेश्वरको वचनलाई व्यक्तिगत बनाउन सिक्नुपर्छ, आफैलाई परमेश्वरको वचनसँग जोड्न सिक्नुपर्छ। पुरानो करारको वचनहरू सिधै हाम्रो लागि लेखिएको होइन है। त्यहाँ भनेको कतिवटा कुराहरू इजरायलीहरूको लागि, यहुदीहरूको लागि है, परमेश्वरको धर्मीजनको लागि, अनि परमेश्वरको धर्मीजन चाहिँ ख्रिस्ट हुनुहुन्छ। आज ख्रिस्ट येशूमा हामी परमेश्वरको सन्तान भएका छौँ, आत्मिक इजरायलीहरू भएका छौँ। ख्रिस्ट येशूमा आज हामी धर्मीजनहरू भएका छौँ। ख्रिस्ट येशूसँग हामी एक भएका छौँ, ख्रिस्ट येशूसँग हामी जोडिएका छौँ। हालेलुया, आमेन।
अनि यहाँ भएको हरेक प्रतिज्ञाहरू येशूको लागि हो। यदि येशूको लागि हो भने मेरो लागि पनि, किन येशू र म एक भएको छु। यहाँ भएको सबै प्रतिज्ञाहरू होइन अब्राहमको सन्तानको लागि हो, त्यसो भए मेरो लागि पनि हो, किनकि विश्वासद्वारा म अब्राहमको सन्तान भएको छु। हालेलुया, आमेन। यदि यसो हो भने म तपाईँलाई बताउन चाहन्छु, जस्तै यशायाह 41:10 पद तपाईँले पढ्नुभयो नि, उनीहरू यो पुरानो करारमा छ, यो पुरानो करारको है अगमवक्ताको पुस्तकमा भएको वचन छ। यहाँ यस्तो लेखिएको छ, यसैले नडरा किनकि म तँसित छु। यो परमेश्वरले तपाईँलाई भन्दै हुनुहुन्छ आज, नडरा, म तँसित छु। हालेलुया। निरुत्साहित नहो किनकि म तेरा परमेश्वर हुँ। पवित्र आत्मा परमेश्वर तपाईँलाई यस्तो भन्दै हुनुहुन्छ, निरुत्साहित नहो, नडरा, म तेरो परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। प्रियहरू, तपाईँले परमेश्वरको वचनलाई यसरी पढ्न सक्नुहुन्छ, म डराउने छैन किनकि परमेश्वर मेरो साथमा हुनुहुन्छ। म निरुत्साहित हुँदिनँ किनकि परमेश्वर मेरो परमेश्वर हुनुहुन्छ। उहाँले मलाई बलियो पार्नुहुनेछ, उहाँले मलाई सहायता गर्नुहुनेछ र उहाँको धार्मिकताको दाहिने हातले उहाँले मलाई सम्हाल्नुहुनेछ। हालेलुया। जब यो प्रकारले तपाईँले वचनलाई आफ्नो बनाउनुहुन्छ नि, अनि वचनबाट तपाईँ आशिषित हुन सक्नुहुन्छ, वचनबाट तपाईँले फाइदा लिन सक्नुहुन्छ। यो मलाई भनेको हो र शङ्का नगर्नुहोस्, यो तपाईँलाई भनिएको, यो मेरो लागि हो र शङ्का नगर्नुहोस्, यो तपाईँको लागि हो। वचनलाई हामीले यसरी व्यक्तिगत रूपमा लिन सिक्नुपर्छ, लिन थाल्नुपर्छ। यशायाह 54:17 पदमा, तेरो विरुद्धमा बनाएको जुनसुकै हतियारले पनि तँलाई जित्न सक्ने छैन, तँलाई दोषी ठहराउने जिब्रोहरूलाई तैँले नै दोषी ठहराउनेछस्। के यो वचन मलाई भनिएको हो? यो वचन मलाई भनिएको। के यो वचन मेरो लागि हो? हो। परमेश्वर आज यो वचनबाट तपाईँसँग बोल्दै हुनुहुन्छ अनि उहाँले यसरी तपाईँलाई उत्साह दिँदै हुनुहुन्छ, तिम्रो विरुद्धमा बनाएको कुनै पनि हात हतियारले तिमीलाई जित्न सक्ने छैन। हालेलुया। तिम्रो शत्रुहरूको सामुन्ने म तिम्रो लागि भोज तयार पार्नेछु। दाउदले भजन सङ्ग्रह 23:5 पदमा भनेको, मेरा शत्रुहरूका सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। यो वचन तपाईँको, यो वचन तपाईँको लागि हो। अनि उहाँले आफ्नो वचनमा भन्दै हुनुहुन्छ, तिम्रो शत्रुहरूको सामुन्ने म तिम्रो लागि भोज तयार पार्नेछु। हालेलुया, आमेन। यशायाह 53 अध्यायको 4 र 5 पदमा तपाईँले त्यहाँनिर हेर्नुभयो भने उहाँले हाम्रो दुर्बलता उठाउनु भएको कुरा छ, उहाँले हाम्रो अपराध उठाउनु भएको कुरा छ, उहाँको कोर्राको चोटले है त्यहाँनिर हामी निको भएको कुरा छ। म तपाईँलाई बताउन चाहन्छु, त्यो वचन तपाईँको लागि हो। त्यो वचनले भन्न चाहेको, मैले कोर्राको चोट खाएको छु, तिमी निको हौ, बी हिल्ड, तिमी निको हौ, किनकि मैले तिम्रो लागि कोर्राको चोट खाएको छु। आमेन। एफिसी 1:3 तपाईँको लागि हो। गलाती 3:13-14 तपाईँको लागि हो। नयाँ करारको वचन त हाम्रो लागि भयो भयो ठिकै छ, पुरानो करारको वचन समेत आज हाम्रो लागि हो, किनकि येशूले दाम चुकाउनु भएको छ। हालेलुया, हालेलुया, आमेन। विश्वास गर्नुहोस् अनि वचनमा उभिनुहोस् प्रियहरू। विश्वास गर्नुहोस् अनि वचनमा आफ्नो स्थान लिनुहोस्। जब यो प्रकारले वचनलाई विश्वास गरेर हामी जिउँछौँ, वचनलाई आदर दिएर हामी जिउँछौँ, हालेलुया। वचन पढ्दाखेरि प्रभु हामीसँग बोल्नु भएको जसरी, वचन पढ्दाखेरि प्रभुले हामीलाई भन्दै हुनुहुन्छ, सिकाउँदै हुनुहुन्छ जसरी, यो वचन चाहिँ मेरो लागि हो, यो वचन चाहिँ मेरो परिवारको लागि हो भनेर यसरी हामी व्यक्तिगत रूपमा लिन्छौँ नि, अनि परमेश्वरको वचनबाट हामी सल्लाह पाउँछौँ, ज्ञान पाउँछौँ, बुद्धि पाउँछौँ, आज्ञा पाउँछौँ अनि पाइला चाल्छौँ नि, परमेश्वरको इच्छामा हामी जिराखेका हुन्छौँ। अनि चाहिँ परमेश्वरले आफ्नो वचनद्वारा हाम्रो जीवनमा काम गर्नुहुन्छ। हालेलुया। तपाईँ अभावमा हुनुहुन्छ भने, कोही तपाईँ अभावमा हुनुहुन्छ भने फिलिपी 4:19 तपाईँले घोषणा गर्न सक्नुहुन्छ, मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार मेरो हरेक खाँचोहरू ख्रीष्ट येशूमा पुरा गरिदिनु हुनेछ। अनि तपाईँ उहाँलाई धन्यवाद दिँदै, उहाँको प्रशंसा गर्दै रमाउन सक्नुहुन्छ, नाच्न सक्नुहुन्छ, घोषणा गर्दै पर्खिन सक्नुहुन्छ। अनि समय आउँछ त्यो खाँचो टलेको, त्यो खाँचो स्वर्गको भण्डारबाट पुरा भएको तपाईँले पाउनुहुन्छ। हालेलुया।
अर्को वचन तपाईँलाई चाहियो भने भजन सङ्ग्रह 23:1 पद तपाईँले लिन सक्नुहुन्छ। परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। तपाईँ 10 चोटि हालेलुया भन्दै कराउन सक्नुहुन्छ, धन्यवाद दिन सक्नुहुन्छ। जब तपाईँले वचनलाई आफ्नो बनाएर लिनुहुन्छ नि, प्रभुले त्यो वचनद्वारा भएर है आफूलाई उहाँले प्रकट गराउनुहुन्छ। किनकि वचनमा उहाँले भन्नुभएको त्यो कुरा उहाँको वचन हो। अनि त्यो वचन आज नयाँ करारको त हाम्रो लागि भइहाल्यो डाइरेक्ट है, मण्डलीको लागि, हामी मण्डली हो। पुरानो करारको प्रतिज्ञा धरी, पुरानो करारको आशिष धरी आज हाम्रो भएको छ। किन? येशूले दाम चुकाउनु भएको छ अनि हामीलाई अब्राहमको सन्तान उहाँले बनाउनु भएको छ। तपाईँ कोही रोग बिमारसँग लडिराख्नु भएको छ, दुखाइसँग लडिराख्नु भएको छ है, औषधिहरू खाइराख्नु भएको छ, तपाईँले दोस्रो पत्रुस 2:24 तपाईँले लिन सक्नुहुन्छ। उहाँले खानुभएको कोर्राको चोटले म निको भएको छु। तपाईँले 20 चोटि यसलाई भन्न सक्नुहुन्छ, उहाँले खानुभएको कोर्राको चोटले म निको भएको छु। त्यहाँ तिमीहरू भनेको छ, त्यो तिमीहरू तपाईँ हुनुहुन्छ। हालेलुया। भजन सङ्ग्रह 91 तिमीहरूको कुनै अनिष्ट हुने छैन भनेको छ। त्यहाँनिर तिमीहरू भनेको ठाउँमा तपाईँले आफ्नो नाम लिएर मेरो कुनै अनिष्ट हुने छैन, यसरी तपाईँले वचनलाई है विश्वास गरेर, आदर गरेर, तपाईँलाई डर लागिराखेको होला कुनै कुरासँग, डर होला तपाईँको जीवनमा। दोस्रो तिमोथी 1:7 पद, उहाँले मलाई डरको आत्मा दिनुभएको छैन, तर प्रेम, शक्ति र आत्मा संयमको आत्मा दिनुभएको छ। डरको आत्मा ममा छैन, म डराउने छैन। म डराउनको लागि डरको आत्मा उहाँले दिनुभएको छैन, मलाई प्रेमको आत्मा दिनुभएको छ, शक्तिको आत्मा दिनुभएको छ, आत्मा संयमको आत्मा दिनुभएको छ। हालेलुया, हालेलुया। अनि म तपाईँलाई बताउँछु प्रियहरू, सुन्नुहोस्, परमेश्वरको वचनमा विश्वास गर्नु परमेश्वरमा विश्वास गर्नु। उहाँले वचनमा भन्नुभएको छ नि, अब त्यसलाई समातेर रमाउनु, विश्वास गरेको परमेश्वरमा। अभाव हुँदाखेरि पनि उहाँको वचन सुनेर है उहाँले पुरा गर्नुहुन्छ भनेर ढुक्क निदाउनु, उहाँमा भरोसा गरेको। यदि परमेश्वरको वचनमा विश्वास गर्नु परमेश्वरमा विश्वास गर्नु हो भने परमेश्वरको वचनमा शङ्का गर्नु परमेश्वरमा शङ्का गर्नु हो। शङ्का गर्नेले प्रभुबाट केही पाउँदैन। आज धेरै विश्वासीले किन प्रभुबाट केही पाइरहेको छैन? हो, प्रभु शक्तिशाली हुनुहुन्छ, तर वचनमा भनेको कुराले उनीहरूलाई असरै पार्दैन। हो, प्रभुले सबै कुरा गर्न सक्नुहुन्छ, तर वचनमा लेखिएको कुरा उनीहरूले ध्यान लाएर हेर्दै हेर्दैन, अनि वचनमा शङ्का गरिराखेको हुन्छ। ए वचनले भनेर हुन्छ र, ए वचन मात्रै भएर हुन्छ र भनेर हामीले होइन वचनलाई अलिकति कम प्राथमिकता दिइराखेका हुन्छौँ। यो नजानेर कि वचनलाई शङ्का गर्नु स्वयं परमेश्वरलाई शङ्का गर्नु हो। वचनलाई विश्वास गर्नु स्वयं परमेश्वरलाई विश्वास गर्नु हो। त्यो कप्तानले तपाईँ मेरो घरमा आउने म योग्यको छैन प्रभु, शब्द भनिदिनुहोस् न, वचन बोलिदिनुहोस् न, तपाईँले यहाँ वचन बोलिदिनुहोस्, मेरो नोकर निको हुन्छ, तपाईँको वचन भए मलाई पुग्छ। यस्तो ठुलो विश्वास मैले इजरायलमा पनि देखेको छैन। परमेश्वरको नजरमा सबभन्दा ठुलो विश्वास चिन्ह चमत्कार होइन। निको भएपछि त जसले नि विश्वास गरिहाल्छ नि, तर निको नहुँदै वचन पढेर उहाँले निको पार्नुहुन्छ, किनकि उहाँले वचनमा यस्तो भन्नुभएको रहेछ, उहाँ आफ्नो वचनमा विश्वासयोग्य हुनुहुन्छ। प्रभु धन्यवाद तपाईँको वचनको लागि, म यो विश्वासले चङ्गाई ग्रहण गर्छु। जब वचनलाई समातेर प्रभुलाई भरोसा गर्नुहुन्छ नि, परमेश्वरको दृष्टिमा सबभन्दा ठुलो विश्वास यही हो। अनि यो विश्वासमा तपाईँ र म जिउँ भन्ने परमेश्वर चाहनुहुन्छ। उहाँले आशिष दिनु भएपछि मात्रै धन्यवाद प्रभु भन्ने होइन, आशिषको वचन पढेर धन्यवाद प्रभु भन्ने। उहाँले समृद्धि दिनुभएपछि मात्रै धन्यवाद प्रभु भन्ने होइन, समृद्धिको वचन पढेर नै धन्यवाद प्रभु भन्ने, प्रभुमा रमाउन थाल्ने। उहाँले निको पारेपछि मात्रै धन्यवाद प्रभु भन्ने होइन, निको पार्ने उहाँको वचन समातेर नै धन्यवाद प्रभु तपाईँको चङ्गाइको लागि भन्ने। यो चाहिँ परमेश्वरको नजरमा ठुलो विश्वास हो, महान विश्वास हो। अनि आज यही रहस्य तपाईँले सिक्नुहोस् भन्ने म चाहन्छु। हालेलुया। तपाईँ परमेश्वरमा आफ्नो विश्वास निर्माण गर्न चाहनुहुन्छ भने, तपाईँ परमेश्वरमा आफ्नो भरोसा बढाउन चाहनुहुन्छ भने आफ्नो हृदयलाई वचन खुवाउन थाल्नुहोस्, वचन पल्टाउन थाल्नुहोस्, वचन पढ्न थाल्नुहोस्। जति तपाईँले वचन पढ्नुहुन्छ त्यति नै रोमी 10:17 पद अनुसार विश्वास आउँछ। आमेन। यदि यसो हो भने विश्वासको समस्या चाहिँ खास वचनको समस्या हो। वाह, कस्तो मिठो रेभेलेसन आयो।
विश्वासको समस्या यदि कसैसँग छ भने त्यो वचनसँगको समस्या हो। विश्वास गर्नुपर्ने शङ्का गरिरहनु भएको छ, विश्वास गर्नुपर्ने अविश्वास गरिरहनु भएको छ, विश्वास गर्नुपर्ने चिन्ता पो लागिरहेछ। यो विश्वासको समस्या चाहिँ वचनसँगको हाम्रो समस्या हो। वचनलाई नसमातेर, वचनलाई विश्वास नगरेर। मरियमले के भने, त्यसो भए तपाईँको वचन अनुसार मलाई होस्। हामीले यसरी भन्नुपर्ने हुन्छ, यदि त्यसो भए तपाईँको वचन अनुसार मलाई होस्, यदि त्यसो भए तपाईँको वचन अनुसार मलाई हुनेछ। हालेलुया। सबैले भन्नुहोस् त हालेलुया, हालेलुया। अनि एउटा विश्वासी जिउनु पर्ने चाहिँ परमेश्वरको वचन समातेर, परमेश्वरको वचनको आधारमा यसो लेखिएको छ, यसो भनिएको छ, यहाँनिर यस तपाईँलाई ठ्याक्कै यो पद यो अध्याय भनिर त्यो थाहा भयो भने राम्रो हो तपाईँलाई, होइन? फेरि कुनै दिन पढ्न, होइन, त्यहाँ जान तपाईँलाई सहिलो हुन्छ। तर तपाईँलाई अध्याय पद थाहा नभए पनि परमेश्वरले आफ्नो वचनमा यो भन्नुभएको छ, यसो लेखिएको छ। आमेन। अनि मत्ती 4 अध्यायमा येशूको जीवनमा पनि दियाबलसले परीक्षा गरेको हामी पाउँछौँ, तर त्यो परीक्षालाई येशूले यसो लेखिएको छ भन्ने परमेश्वरको वचनले युद्ध गर्नुभएको छ। यसो लेखिएको छ। तीनचोटि परीक्षा गरेको छ दियाबलसले, तीनचोटि नै यसो लेखिएको छ, यसो लेखिएको छ। हालेलुया। अनि म तपाईँलाई बताउन चाहन्छु, शैतानलाई यसो लेखिएको छ भन्ने परमेश्वरको वचनहरूको साथमा भेट्नुहोस्। शैतानको सामना यसरी गर्नुहोस् परमेश्वरको यसो लेखिएको छ भन्ने वचनहरूको साथमा। अनि म तपाईँलाई बताउन चाहन्छु, शैतानको सबै जे पनि छ, शैतानको चिन्हहरू, लक्षणहरू, दुखाइ, रोगहरू, गरिबीहरू, बिमारीहरू तपाईँको जीवनबाट सदाको लागि निस्किएर जानेछ, छेउमा पर्ने छैन। जसरी त्यहाँनिर शैतान आएको थियो परीक्षा गर्नलाई, येशूले वचनले प्रतिकार गर्नुभयो, येशू लेखिएको छ, अनि शैतान गएको छ, स्वर्गदूत आएर त्यहाँनिर येशूको सेवा टहल गरेको छ। त्यहाँबाट उता येशूको अगाडि शैतान देखा परेर परीक्षा गरेको, दोहोरो कुरा गरेको हामी पाउँदैनौँ है। थरथर थरथर कामेको मात्रै हामी पाउँछौँ। अनि हामी शैतानलाई थरथर थर कमाउने विश्वासीहरू हुनुपर्छ। सुन्नुहोस्, शैतानलाई थरथर थर कमाउने विश्वासीहरू चाहिँ एक, परमेश्वरको उपस्थितिमा जिएको, दुई, वचनले भरेको, वचन बोल्ने। होइन भने येशूलाई त परीक्षा गर्न आएको छ शैतान। झन् आयुबको पुस्तकमा हेऱ्यो भने त परमेश्वरकै अगाडि गएर शैतानले बोलेको छ। हामीसँग आउँदैन होला परीक्षा गर्नलाई, बाधा दिनलाई, छुनलाई, सताउनलाई, तर हामी वचनले भरिएका छौँ। हालेलुया। अनि वचन बोल्छौँ भने शैतान अब थरथराउन थाल्छ, काम्न थाल्छ, भाग्न थाल्छ। सो म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले जे भन्नुहुन्छ त्यही भन्नुहोस्। जब परमेश्वरले भन्नुभएको कुरा भन्दै हामी जिउँछौँ, शैतानले यो कुरा सहन सक्दैन। कतिजनालाई शैतानले बाधा दिइराखेको होला। यसको मतलब शैतानको परीक्षा आउँदैन भन्ने होइन, आउँछ, तर हामी जित्न सक्छौँ। हरेक परीक्षालाई हामी जित्न सक्छौँ। हालेलुया, आमेन। जब यो प्रकारले परमेश्वरको वचन हामीलाई थाहा छ, वचनले हाम्रो हृदय भरिएको छ, वचनलाई मुखबाट बोल्दै, वचनलाई मुखबाट भन्दै हामी जिउँछौँ नि, शैतानले पहिल्यै हार मान्छ, शैतानले पहिल्यै सरेन्डर गर्छ। यसलाई त चलाउनु हुँदैन भन्छ शैतानले। यसको बिजनेसमा हात हाल्नु हुँदैन, यसको आर्थिकमा हात हाल्नु हुँदैन, यसको स्वास्थ्यमा हात हाल्नु हुँदैन, यो त वचनले भरिएको छ, यसको मुखबाट त वचन निस्किन्छ। अनि एउटा विश्वासीको मुखबाट वचन निस्किनु चाहिँ शैतानलाई भगाउनलाई गोली निस्किएको जस्तो, बुरुङ रुङ रुङ मिसिन गनबाट गोली निस्किएको जस्तो। तर धेरै विश्वासीहरू हारिरहेछ, किन? बोल्दैन वचन। वचनले चाहिँ विश्वास ल्याउँछ, अनि विश्वासमा चाहिँ परमेश्वरले काम गर्नुहुन्छ। तर जब हामी फेरि वचनसँग नमिल्ने कुराहरू बोल्छौँ, यसले डर ल्याउँछ। डरमा चाहिँ शैतानले काम गर्छ। परमेश्वरको वचनमा ठुलो शक्ति छ, अनि शैतानको अनि जीवनको हरेक गाह्रो परिस्थितिहरूको सामना गर्ने सबभन्दा ठुलो शक्तिशाली हतियार चाहिँ परमेश्वरको वचन नै हो। तर त्यो परमेश्वरको वचन यहाँ छ। अब यसलाई हामीले चाहिँ अध्ययनद्वारा प्रकाशमा यहाँ ग्रहण गर्नु पर्यो अनि यहाँबाट बोल्नु पर्यो। धेरै विश्वासीको लागि चाहिँ वचन यहाँ मात्रै छ, अनि अलि धेरै विश्वासीको लागि वचन यहाँ छ, यहाँ पनि छ, यहाँ छैन। तपाईँको घरमा वचन छ, हृदयमा वचन छ, यहाँ दिमाग पनि वचनले भरेको छ, तर मुखबाट चाहिँ फेरि शङ्का बोल्नुहुन्छ भने काम चाहिँ यो मुखबाट बोलेको वचनको तपाईँले देख्नुहुन्छ। त्यही भएर हृदय पनि प्रभुको वचनले भर्नुहोस् अनि मुखबाट पनि प्रभुको वचन बोल्नुहोस्। आफ्नो बिजनेसलाई हेरेर सधैँ भन्नुहोस्, फर्स्ट आउँछ, फर्स्ट आउँछ, फर्स्ट आउँछ। बुवा आमाको लागि सधैँ आशिष बोल्नुहोस्, लामो आयु जिउँछ, लामो आयु जिउँछ। छोराछोरीको लागि सधैँ भन्नुहोस्, उहाँको वचन अनुसार सफल हुन्छ, खोलाको किनारमा रोपेको बोट जस्तो हुन्छ। मण्डलीलाई हेरेर सधैँ भन्नुहोस्, वृद्धि हुन्छ, वृद्धि हुन्छ, वृद्धि हुन्छ। हालेलुया, आमेन। अनि सबै कुराहरू वचनमा हामी पाउँछौँ। हालेलुया, आमेन। सो यो पुस्तकलाई हल्का रूपमा लिने गल्ती अबदेखि चाहिँ तपाईँले नगर्नुहोस्। हप्तामा एक दिन मात्रै भात खाएर तपाईँ एकदमै स्फूर्त भएर हिँड्न सक्नुहुन्छ? सक्नुहुन्न। धेरै विश्वासीहरू हप्तामा एकचोटि मात्रै थोरै आत्मिकी भात खाएर है कत्रो कत्रो शत्रुको सामना गर्नुपर्ने हुन्छ। परीक्षा गर्ने त ढोकैमा छ भन्छ बाइबलले, हो कि भन्नुहोस् त? कति आउँछ परीक्षा? अस्ति एकजना पास्टरले भन्दै थियो, 3-4 महिना चर्च आएन भने त एउटा विश्वासी ठ्याक्कै संसारको मान्छे जस्तो हुँदो रहेछ है भन्दै थियो है। यस्तो वचनको कुरा गर्ने, यस्तो वचन सिकाउने, 3-4 महिना चर्च आएको थिएन, टिकटकमा संसारी गीतमा नाचिरहेको छ भनेर भन्दै थियो होइन। हाम्रो आत्मिक जीवनलाई स्थिर राख्ने भोजन हो नि त। अनि आत्मालाई भोजन नखाएपछि आत्मालाई शरीरले डोर्याउने भयो। शरीरलाई आत्माले डोर्याउनको लागि आत्मालाई हामीले भोजन खुवाउनु पर्ने हुन्छ। त्यही भएर आयुबले आयुब 23:12 पदमा मेरो दैनिक भोजनभन्दा तपाईँले भन्नुभएको कुरालाई, तपाईँको वचनलाई मैले धेरै मेरो हृदयमा सञ्चय गरिराखेको छु। यो चाहिँ प्रियहरू हामी हरेक विश्वासीको एउटा बानी होस्। शारीरिक भोजनभन्दा पनि बढी आत्मिक भोजन हाम्रो हृदयमा होस्। आमेन, हालेलुया। हाम्रो हृदय अथवा हाम्रो आत्मा चाहिँ है सबै कुराको मूल हो भन्छ है। सबै कुरा भित्रबाट आउँछ। भित्र के छ बाहिर त्यही आउने हो। भित्र समृद्धिको वचन छ, बाहिर समृद्धि आउने हो। भित्र चङ्गाईको वचन छ, बाहिर चङ्गाई आउने हो। भित्र रिसको कुराहरू छ, बाहिर त्यस्तै कुराहरू देखिने हो। सो म तपाईँलाई उत्साह दिन चाहन्छु, कलासी 3:16 पद अनुसार ख्रिस्टको वचनले प्रशस्ततासँग हाम्रो हृदयमा ख्रिस्टको वचन बास गरोस्। हालेलुया, आमेन। वाउ, मैले अगाडिको वचन पनि भनेको थिएँ है, तपाईँ हृदयभित्र वचन छ भने तपाईँ आनन्दित मानिस हो, तपाईँ आनन्दित हुन सक्नुहुन्छ। इभन कष्टमा पनि तपाईँ रमाउन सक्नुहुन्छ। तर तपाईँको हृदय वचनले भरिएको छैन भने कतिचोटि राम्रै हुँदाखेरि पनि हामीलाई हाँस्न मन लागिराखेको हुँदैन। अनि वचनविहीन मान्छेहरू चाहिँ आनन्दविहीन मानिसहरू हो। अनि आनन्दविहीन मान्छेहरू चाहिँ कमजोर मानिसहरू हो। शक्तिशाली मानिसहरू चाहिँ आनन्दित मानिसहरू हो। अनि तपाईँलाई आनन्द तुल्याउने शक्ति प्रभुको वचनमा छ। हालेलुया, आमेन, ग्लोरी टु गड। सो हरेक दिन, एभ्री डे, हरेक दिन है यो बाइबल पढ्ने बानी गर्नुहोस्, अध्ययन गर्ने बानी गर्नुहोस्। तपाईँको घरमा यो छ र सधैँ पल्टिराखेको छ भने म तपाईँलाई भन्छु, सब थोक तपाईँसँग छ, सब थोक तपाईँसँग छ। हालेलुया, हालेलुया। हामी चर्को ताली बजाएर प्रभुलाई महिमा दिनेछौँ।